जेटिभी समाचारको साथमा Zone Academy for Playgroup to class 9, Boudha 6, Kathmandu. Kutumba College for BBS, BSW, BA, Gokarneshwar 5, Jorpati, Kathmandu. Touch Computer Private Limited, Boudha, Kathmandu. Clinton School, admission open for playgroup to class 9, Chabahil, Kathmandu. Light International Academy, Boudha, Kathmandu.
नमस्कार, जेटिभी समाचारमा स्वागत छ। म कल्पना दुलाल। जेटिभी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र बंगलादेशको राजकीय भ्रमणको सिलसिलामा ढाका प्रस्थान। आजै बंगलादेशका राष्ट्रपति हमिदसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। आदिवासी जनजाति साहित्यकार लेखन महासंघको प्रथम भेला ललितपुरमा सम्पन्न। अध्यक्षमा लेखक राजन मुकारुङ चयन। विश्वकै दुर्लभ मानिने एक सिंगे गैंडाको गणना आजदेखि सुरु। गणना गर्न कम्तीमा 20 दिन लाग्ने अनुमान। भारतमा कोरोना भाइरसको संक्रमण निरन्तर बढ्दो। पछिल्लो 24 घण्टामा 46,000 भन्दा बढी नयाँ संक्रमित, 212 जनाको मृत्यु। र बार्सिलोनाद्वारा स्पेनिस लालिगामा रियल सोसिडाडमाथि 6-1 को शानदार जित। कप्तान लियोनल मेसीको 2 गोलसँगै सर्वाधिक खेल खेल्ने कीर्तिमान। जेटिभी समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बंगलादेशको राजकीय भ्रमणको सिलसिलामा आज बिहान त्यहाँको राजधानी ढाकामा पुगेकी छिन्। बंगलादेशका राष्ट्रपति खेम मुजिबुर रहमानको जन्म शताब्दी विशेष समारोहका अवसरमा बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी बिहान स्थानीय समयअनुसार 10 बजे ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी छिन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको विशेष विमानबाट त्यहाँ पुगेकी राष्ट्रपति भण्डारीलाई समकक्षी हमिदले विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीलाई विमानबाटै ओर्ले लगतै बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रले पनि स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीलाई विमानस्थलमा 21 तोपको सिलामी सहित गार्ड अफ अनर पनि दिएका छन्। राष्ट्रपति भण्डारीले त्यसपछि त्यहाँको राष्ट्रिय शहीद स्मृति साभारमा शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै वृक्षारोपण पनि गरेकी छिन्। राष्ट्रपति भण्डारी आजै बंगलादेशको राष्ट्रपति हमिदसँग द्विपक्षीय भेटवार्ता गर्नका साथै द्विपक्षीय सम्झौता समारोहमा सहभागी हुनुहुनेछ। बंगलादेशका प्रधानमन्त्री खेम हसिनाले पनि राष्ट्रपति भण्डारीसँग आजै शिष्टाचार भेट गर्ने कार्यक्रम छ। राष्ट्रपतिको भ्रमण दलका राष्ट्रपति सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, राष्ट्रपतिका सूचना तथा संचार विज्ञ टीका प्रसाद ढकाल, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, राष्ट्रपतिको कार्यालयका सचिव डाक्टर हरि पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी लगायत रहेका छन्। आदिवासी जनजाति साहित्यकार लेखन महासंघको प्रथम भेलाबाट अध्यक्षमा लेखन राजन मुकारुङ चयन भएका छन्। ललितपुरमा सम्पन्न महासंघको राष्ट्रिय भेलाले वरिष्ठ उपाध्यक्ष टंक सुलिङ, उपाध्यक्षमा रजनी मिला, जंगबहादुर बुढा, डाक्टर विष्णुकुमारी सिंजाली, बेचन उराव, डाक्टर कृष्णहरि सर्वहारी, डाक्टर सोमबहादुर धिताल, गौरी तमु र उत्तम कुमारी सुनुवारलाई निर्विरोध चयन गरेको छ। यस्तै महासचिवमा बुद्ध योन्जन लामा, सचिवमा लक्ष्मी रुम्बा, अन्बेङ थुलुङ, प्रेमिला राई, बन्चु हिमांशु, जीवन प्रवेश रोकामगर, कुनसाङ र मेनुका छन्त्याल चयन भएका थिए भने कोषाध्यक्षमा उर्मिला गम्बा थारू र सह कोषाध्यक्षमा जितेन प्रधान चुनिएका छन्। महासंघको प्राज्ञिक परिषदमा कैलाश राई, मुनाराज शर्मा, विष्णु कुमार सिंजाली, सन्जु ब्लोन, गुरुङ सुशान्त, लालबहादुर भुजेल, डाक्टर सोमबहादुर धिताल, डाक्टर लाल रापचा, डाक्टर कृष्णराज सर्वहारी र डाक्टर तारालाल श्रेष्ठ छन्। महासंघको केन्द्रीय तसर्थ समितिले साहित्यमा आदिवासी सौन्दर्य लेखौं, अग्रगमनको यात्रामा अघि बढौं भन्ने नाराका साथ राष्ट्रिय भेला आयोजना गरेको थियो। तोकिएको समयभन्दा 2 वर्षपछि विश्वकै दुर्लभ मानिने एक सिंगे गैंडाको गणना आजदेखि सुरु भएको छ। गणनाको सबै तयारी पूरा भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गणना चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना एकैसाथ सुरु गरिँदैछ। गैंडा गणना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा हुन लागेको हो। चितवन र पर्सालाई एउटा ब्लक बनाएको छ। यी दुई निकुञ्जमा आजदेखि तथा बर्दिया राष्ट्रिय निकुञ्जमा चैत्र 17 गतेदेखि शुक्ला फाटामा चैत्र 19 गतेदेखि गणना सुरु हुँदैछ। दुई निकुञ्जमा गैंडा गणना गर्न कम्तीमा 20 दिन लाग्ने अनुमान छ। चैत्र 19 गतेसम्ममा चारवटै निकुञ्जमा गैंडा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको छ। 5-5 वर्षमा गणना गर्ने भनिए पनि अघिल्लो वर्ष कोरोना भाइरस कोभिड-19 र त्यसअघि बजेट अभावका कारण गैंडा गणनाको काम रोकिएको थियो। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमण निरन्तर बढ्दो छ। सोमबार भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 46,951 जना नयाँ संक्रमित फेला परेका छन्। 24 घण्टाको अवधिमा 212 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पछिल्लो एक सातामा मात्र भारतमा कोरोनाका 2,60,000 नयाँ संक्रमित थपिएका छन्, जसमध्ये 70% भन्दा बढी महाराष्ट्रका छन्। भारतीय स्वास्थ्य विशेषज्ञहरूले लापरवाहीका कारण पछिल्लो समय कोरोना संक्रमण बढिरहेको बताएका छन्। कोहीले भने कोरोनाको नयाँ प्रकार भेरिएन्टका कारण संक्रमण बढेको पनि बताएका छन्। यद्यपि अहिलेसम्म के कारणले संक्रमण बढ्यो भन्ने पुष्टि भएको छैन। अहिलेसम्म भारतमा कोरोनाबाट 1 करोड 16 लाख भन्दा धेरै मानिस संक्रमित भइसकेका छन् भने करिब 1,60,000 जनाको मृत्यु भइसकेको छ। मार्च 15 देखि 21 सम्मको एक सातामा अघिल्लो साताको तुलनामा नयाँ संक्रमितको संख्या 1 लाखले बढेको छ। स्वास्थ्य सेवामा देखिएको अव्यवस्था र मानिसहरूको लापरवाहीका कारण कोरोना संक्रमण बढेको निष्कर्ष निकालेर केही राज्यले सामाजिक गतिविधिमा कडाई सुरु गरेको छ। भारतले कोरोना विरुद्धको खोप अभियान पनि सञ्चालन गरिसकेको छ। अहिलेसम्म भारतमा 4 करोड 50 लाख भन्दा धेरैले कोरोना खोप लगाइसकेका छन् भने आगामी जुलाईसम्ममा 25 करोड भन्दा धेरैलाई कोरोना खोप दिने भारतको लक्ष्य छ। कप्तान लियोनल मेसीले क्लबका लागि सर्वाधिक खेल खेल्ने कृतिमान बनाउँदै 2 गोल गरेपछि बार्सिलोनाले स्पेनिस लालिगामा रियल सोसिडाडमाथि शानदार जित हात पारेको छ। आइतबार राति भएको खेलमा बार्सिलोनाले सोसिडाडलाई उसैको मैदानमा 6-1 ले पराजित गरेको हो। बार्सिलोनाका लागि मेसीले 2 गोल गर्नुका साथै 1 असिस्ट गरे। उनले बार्सिलोनाका लागि सर्वाधिक 767 खेल खेल्ने जीवीको कृतिमान तोडे। मेसीले बार्सिलोनाका लागि 767 खेल खेलेका छन्। बार्सिलोनाको जितमा मेसीले 56औं र 89औं मिनेटमा गोल गरे। त्यस्तै सर्जिनो डस्टले पनि 2 गोल गरे। उनले 43औं र 53औं मिनेटमा गोल गरे। एन्टोनी ग्रिजमले 37औं र उस्मान डेम्बेलेले 71औं मिनेटमा गोल गरे। सोसिडाडका लागि अन्डर बेरेनेस्ट झाले 77औं मिनेटमा 1 गोल फर्काए। जितपछि बार्सिलोना लालिगाको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लेको छ। 28 खेलबाट 63 अङ्क जोड्दै बार्सिलोनाले रियल मेड्रिडलाई 2 अङ्कले पछि पारेको छ। समान खेलबाट 60 अङ्कसहित रियल तेस्रो स्थानमा छ। 28 खेलबाट नै 66 अङ्कसहित एथलेटिको मेड्रिड शीर्ष स्थानमा छ। लुइस सुआरेजले 54 मिनेटमा गोल गरेको एकमात्र गोलमा एथलेटिकोले अलाभेजलाई 1-0 ले पराजित गरेको हो। अलाभेजका जोसेलुको पेनाल्टी प्रहार एथलेटिको गोलकिपर जान ओब्लाकले बचाएका थिए। 28 खेलबाट 45 अङ्क जोडेको सोसिडाड 5औं स्थानमा छ। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।